Okay, welcome back to another video. हामी चाहिँ आर्कजिआइएस प्रोको ट्युटोरियलहरू चाहिँ बनाउन खोज्दैछौँ। अनि त्यसमा चाहिँ डिफ्रेन्ट लर्निङहरू चाहिँ सबैको लागि चाहिँ सजिलो होस् भन्ने हिसाबले बेसिक्सहरू चाहिँ सिकाउँदैछौँ होइन। अब त्यसमा चाहिँ आज चाहिँ मैले पहिलाको भिडियोलाई अलिकति कन्टिन्यू होस् भन्ने हिसाबले चाहिँ जस्तै मसँग चाहिँ नेपालभरिको distributed location map, location point data of hospital थियो होइन। अब त्यसको त्यत्रो डाटाहरूमा चाहिँ अब जस्तै मलाई कुनै स्पेसिफिक एरियामा चाहिँ काम गर्नु पऱ्यो, अब त्यो स्पेसिफिक एरियाको मात्रै मलाई डाटा चाहियो भने चाहिँ कसरी चाहिँ हामीले एक्सट्र्याक्ट गर्न सक्छ भन्ने कुरा चाहिँ हेर्दैछौँ होइन। अब त्यसको लागि चाहिँ पहिला सुरुमा जस्तै ल फर इक्जाम्पल अहिलेको लागि चाहिँ मलाई चाहिँ काठमाडौँ डिस्ट्रिक्टमा कति डेटाहरू छन्, अब त्यो डेटाहरू मात्रै मलाई चाहिँ एक्सट्र्याक्ट गर्नु पऱ्यो भने अब यो हस्पिटल भन्ने जुन यो डेटा छ यसमा चाहिँ के छ भन्दाखेरि हामीसँग चाहिँ अब यो कुन डिस्ट्रिक्ट हो भन्ने यताउति केही पनि इन्फर्मेसन यहाँनिर छुटेको छैन होइन। त्यो भनेको चाहिँ अब त्यस्तो एक्ज्याक्टली स्पेसिफिक भएर यो लोकेसनको यो डाटा हो भन्ने कुरा चाहिँ छुटेको छैन। त्यही भएर चाहिँ अब मलाई चाहिँ अब जस्तै यो मसँग चाहिँ अर्को के छ भन्दा नेपालको चाहिँ डिस्ट्रिक्ट बाउन्ड्री छुटेको चाहिँ डेटा छ क्या होइन। अब त्यो डिस्ट्रिक्ट बाउन्ड्री छुटेको डेटाबाट चाहिँ अब मलाई हस्पिटल्सहरू चाहिँ एक्सट्र्याक्ट गर्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ भन्दा सिम्पली अब म चाहिँ यो जोइन गर्ने भन्दा पनि सिम्पली सेलेक्सन मेथडबाट चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखाउँदैछु होइन। अब सिम्पल वेमा चाहिँ हामीले अब जस्तै पहिला सुरुमा चाहिँ पोलिगन सेलेक्ट गरेर यसरी पोलिगन यसरी सेलेक्ट गरेर त्यसबाट काम गर्न पनि सक्छौँ डाइरेक्टली होइन। अथवा हामीले अब यो सेलेक्सन यसरी नगरिकन हामीले अब जस्तै अब धेरै यो कुन चाहिँ बाउन्ड्री हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ भने हामीले चाहिँ एट्रिब्युट टेबलमा गएर पनि त्यसलाई सेलेक्सन गर्न सक्छौँ होइन। अब सेलेक्सन गर्ने बेलामा सेलेक्ट बाई एट्रिब्युट गरेर यो चाहिँ अब डिफ्रेन्ट सेलेक्सन मेथड हो। अब त्यसमा अब तपाईँहरूलाई जुन ठिक हुन्छ त्यही गर्दा हुन्छ। अब यो सेलेक्सन टाइपमा चाहिँ न्यू सेलेक्सन गर्नु पऱ्यो होइन। अनि त्यसपछि फिल्डमा गएर चाहिँ वेयर भनेको चाहिँ जस्तै अब हामीले चाहिँ यहाँ के गर्छौँ डिस्ट्रिक्ट राख्छौँ अनि is equal to भन्छ, किनभने हामीले काठमाडौँ सेलेक्सन गर्दैछौँ होइन। त्यो भएपछि यहाँनिर KATHMANDU Kathmandu है त। काठमाडौँ एकचोटि यहाँ एकचोटि हेरौँ। अब यहाँनिर चाहिँ अब स्पेलिङहरू मिस्टेक हुनसक्छ, त्यही भएर यसरी यहाँबाट सेलेक्ट गऱ्यो भने बेटर हुनसक्छ होइन। ल अब हामीले चाहिँ यहाँ के गर्यो क्लज राख्यौँ होइन, एक्सप्रेसन राख्यौँ। एक्सप्रेसनमा चाहिँ district is equal to Kathmandu भनेर भयो भने हाम्रो त्यहाँनिर पोलिगन चाहिँ सेलेक्ट हुन्छ। अब यसलाई मैले एप्लाई गर्छु अनि ओके गरिदिन्छु होइन। यसरी नै यहाँ सेलेक्ट भयो नि होइन। अब यो चाहिँ डाइरेक्टली हामीले यहाँ सेलेक्ट टुल युज गरेर सेलेक्ट गरे नि हुन्थ्यो, केही फरक चाहिँ पर्दैन। अब हामीले मल्टिपल क्लजहरू मल्टिपल कन्डिसन्सहरू राख्नु पऱ्यो भने चाहिँ त्यो एट्रिब्युट सेलेक्ट बाई एट्रिब्युट्स भन्ने अप्सनबाट गर्दाखेरि पनि सजिलो हुन्छ होइन। अब यो सेलेक्सन भइसके पछाडि चाहिँ अब मलाई चाहिँ के गर्नु परिरहेछ भन्दाखेरि यहाँभित्र जति पनि एक्जिस्ट गरेको यो पोइन्ट्सहरू छ, यो पोइन्ट्सहरू चाहिँ मैले सेलेक्ट गरेर चाहिँ निकाल्नुपर्ने छ। अब यसमा चाहिँ मैले के गर्छु, अब पहिला सुरुमा चाहिँ मैले बाउन्ड्री सेलेक्ट गरेँ। अब बाउन्ड्री सेलेक्ट गरिसकेपछि अब म चाहिँ के गर्नु लाग्यो भन्दाखेरि यो जुन बाउन्ड्रीभित्र परेको जति पनि यो हस्पिटलको पोइन्ट्सहरू छ त्यो पोइन्ट पनि एक्सट्र्याक्ट गर्नु खोजिरहेको छु होइन। अब त्यो भए पछाडि मैले के गर्नु पऱ्यो, अब यो हस्पिटल भन्ने अदरको पोइन्ट चाहिँ एक्सट्र्याक्ट गर्नु लाग्यो नि त। त्यो भए पछाडि म के गर्छु, यहाँ सेलेक्ट बाई लोकेसनमा जान्छु है। अनि सेलेक्ट बाई लोकेसनमा गइसकेपछि यसरी हाम्रो यो पपअप भएको छ। यसमा चाहिँ अब जस्तै अब इनपुट फिचर चाहिँ के हो भनेर चाहिँ यहाँ दिनु पऱ्यो। जस्तै अब मैले जे लेयरबाट चाहिँ मैले डाटा एक्सट्र्याक्ट गर्दैछु त्यो चाहिँ यहाँ इनपुट लेयरको रूपमा चाहिँ राखिन्छ है। अनि त्यस पछाडि अब रिलेसनसिप चाहिँ कस्तो हुन्छ भनेर चाहिँ यहाँ राख्नु पऱ्यो। त्यसपछि रिलेसनसिप राख्दाखेरि चाहिँ अब डिस्टेन्स उयो सर्टेन केही डिस्टेन्सभित्र राख्ने हो कि होइन, त्यहाँभित्र कन्टेन्ट्स भएको राख्ने हो कि इन्टरसेक्ट भएको राख्ने हो कि भन्ने कुराहरू हुन्छ। अब अहिलेको केसमा चाहिँ हामीले के हेर्दैछौँ भन्दा सिम्पली यो पोलिगनभित्र जति पनि छ त्योभित्र देखाउन लागेको भनेपछि त्यहाँ इन्टरसेक्ट भए पछाडि चाहिँ त्यो कन्डिसन चाहिँ मिल्यो होइन। अब कन्डिसन कस्तो चाहिन्छ त्यस्तै राख्ने। त्यसपछि सेलेक्टिङ फिचर्स भनेको चाहिँ हामीले कुनलाई चाहिँ रेफरेन्स मान्ने हो होइन। अनि यसमा चाहिँ हामीले डिस्ट्रिक्ट भनेर सेलेक्ट गऱ्यौँ। अनि यो डिस्ट्रिक्टबाट सेलेक्ट गर्ने बित्तिकै यहाँनिर एउटा अप्सन आउँछ, युज the selected records भनेर सोध्यो होइन। अब यदि मैले यहाँ सेलेक्ट भएको पोलिगनको बेसमा मात्रै सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ यो सेलेक्टेड अन राखिदिने हो, यहाँ अन छ अहिले होइन। अब सबै फुल डाटाबाट नै मैले सेलेक्ट गर्नुपर्ने हो भने चाहिँ अब त्यस्तो केसमा चाहिँ यो अफ राख्यो भने अलरेडी काम गर्छ, अथवा हामीले पोलिगनै सेलेक्ट गरेको छैन भने आफै काम गरि नै हाल्छ। अब यति भइसकेपछि अब सेलेक्सन टाइपमा हामीले न्यू सेलेक्सन नै राखेको छौँ होइन, नयाँ सेलेक्सन गर्न लाग्यो। अनि यति यति कन्डिसन्स राखिसकेपछि यसलाई हामीले सिम्पली के गर्छौँ, यसलाई एप्लाई गरिदिन्छौँ है। अनि एप्लाई गरेर ओके गरिदिन्छ। हेरौँ त्यहाँ यो पोइन्ट चाहिँ अब जस्तै फर इक्जाम्पल म चाहिँ यो डिस्ट्रिक्टलाई एकचोटि अफ गरेर राखिदिन्छु। ए यो हाम्रो जति पनि पोइन्ट चाहिँ यो डिस्ट्रिक्ट यो काठमाडौँको मात्रै डाटा चाहिँ यसरी सेलेक्ट भएको छ है। अब नेपालभरिको यसरी डिस्ट्रिब्युटेड हेर्दाखेरि अरू कहीँ पनि सेलेक्ट भएको छैन, हाम्रो यो काठमाडौँभित्रको मात्रै सेलेक्ट भएको छ। यसलाई अन गरेर राख्यो भने यहाँ ठ्याक्कै यो ओभरले भएको एरियामा सेलेक्ट भएर देखिन्छ। अब यो डाटालाई चाहिँ यदि हामीलाई एक्सट्र्याक्ट गर्नु छ भने चाहिँ अब यो हामीले अलरेडी डाटा सेलेक्टेड भयो नि त, सेलेक्टेड भइसकेपछि मैले यसलाई राइट क्लिक गर्छु होइन। अब सेलेक्ट डाटा भन्ने टुल छ, त्योबाट डाइरेक्टली गर्न सकिन्छ। अब अहिलेलाई चाहिँ मैले यो सिम्पल वेबाट चाहिँ देखाएको, यो चाहिँ अब हामीलाई डाइरेक्टली केही गर्नु पऱ्यो भने होइन। अब यो सेलेक्ट भइसकेपछि मैले के गर्छु, यसलाई यहाँनिर गएर यो हस्पिटल भन्ने अदरमा गएर राइट क्लिक गरेँ अनि डेटामा जान्छु होइन। यो डेटामा गइसकेपछि डेटामा गएर एक्सपोर्ट फिचर्स भन्ने टुल छ क्या एउटा होइन। अब एक्सपोर्ट फिचर्स भन्ने टुलमा चाहिँ अब इनपुट फिचर भनेको हामीले जुन लेयरबाट एक्सपोर्ट गर्नुपर्ने हो त्यो गर्नु पऱ्यो। अनि फेरि अघि नै जस्तै युज the selected records भनेर 403वटा डाटा सेलेक्ट भएर छ होइन। अनि यो चाहिँ अन अफ गऱ्यो भने चाहिँ फरक पर्छ कि, अन राख्यो भने चाहिँ हामीले सेलेक्ट भएको डेटा एक्सपोर्ट हुन्छ, अनि फेरि अफ राखिदियो भने सबै डाटा एक्सपोर्ट हुन्छ। त्यो भएर चाहिँ अहिलेको कन्डिसनमा हामीले के गर्नु पऱ्यो, सेलेक्ट अनै राख्नु पऱ्यो है। अब अहिले चाहिँ ल फर इक्जाम्पल अब हस्पिटल अदर भन्ने छ, अनि अब मैले काठमाडौँको डाटा एक्सपोर्ट गर्न लगाएर मैले यहाँनिर केटिएम भनेर नाम दिएँ है। अब यो चाहिँ फोल्डर हामीले यहाँ ब्राउज गरेर पनि नाम राख्न सक्छौँ। अहिले चाहिँ मैले अब त्यही हाम्रो डाटाबेस जुन हुन्छ त्यो डाटाबेसमै सेभ गर्नको लागि यो जस्ट नाम चाहिँ यत्तिकै रिनेम मात्रै गरिदिएँ। अनि यति गरिसके पछाडि अब अरू केही कुराहरू यहाँ चेन्ज गर्नुपर्ने छ होइन, क्लजहरू केही राख्नुपर्ने छ, फिल्टर केही गर्नुपर्ने छ होइन। अब यहाँनिर हाम्रो फिल्डहरू केही घटाउनु बढाउनु पर्ने केही छ भने त्यो सबै कुराहरू चाहिँ यहाँनिर हामीले चेन्ज गर्न सक्छौँ होइन। यो चेन्ज गरिसकेर अनि फाइनली हामीलाई यो फाइनलाइज भइसकेपछि यसलाई हामीले ओके गरिदिने हो। अनि ओके गरिसकेपछि एक्सपोर्ट हुन थाल्छ। अनि एक्सपोर्ट भइसकेपछि यहाँनिर हाम्रो डाटा चाहिँ यहाँ लोड भयो है। अब अहिले मैले ल फर इक्जाम्पल यसको चाहिँ मैले यो हस्पिटल अदर भन्ने पहिलाको हाम्रो जुन डेटा थियो त्यो डेटा मैले अफ गरिदिएँ भने ल नेपालभरि डिस्ट्रिब्युट भएको डाटामा चाहिँ यसरी हामीलाई अब चाहिएको यो काठमाडौँको मात्रै डाटा थियो, काठमाडौँको डाटा मात्रै यसरी एक्सट्र्याक्ट भएर आयो है। यसरी चाहिँ हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ। र आजलाई चाहिँ यति नै गरौँ। अब अर्को नयाँ ट्युटोरियलहरू चाहिँ म लिँदै आउँला। Thank you so much for watching, much for watching, much for watching, much for watching, much for watching.